नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। मंसिर 10 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु। समानुपातिकतर्फको मतपत्र छपाई सकियो। कांग्रेसलाई घेराबन्दी गरी लोकतन्त्र संकटमा पार्ने खेलमा वाम गठबन्धन लागेको कांग्रेसका शीर्ष नेताहरूको आरोप। निर्वाचन मार्फत लोकतन्त्र संस्थागत गर्ने भनाई। बालकको मृत्युको विषयलाई लिएर झापाको बिर्तामोडमा प्रदर्शन। प्रहरीको गोली लागेर एकजनाको मृत्यु, 5 जना घाइते, अनिश्चितकालीन कर्फ्यू कायमै। यस वर्ष गत वर्षभन्दा 1.5 लाख टन बढी धान उत्पादन हुने प्रक्षेपण। मौसमी अनुकूलता र मल बिउको सहज उपलब्धता मुख्य कारण। अस्ट्रेलियाको उच्च अदालतद्वारा उप प्रधानमन्त्री वानबी जोयस सहित 5 जना नेतालाई पदमा रहिरहन अयोग्य घोषित, दोहोरो नागरिकता लिएको ठहर।
निर्वाचन आयोगले पहिलो चरणमा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम सुरु गरेको छ। आयोगले पूर्व निर्धारित कार्यतालिका अनुसार नै पहिलो चरणमा मतदान हुने 32 जिल्लाका लागि मतपत्र छपाईको काम सुरु गरेको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयुक्तहरूले आज साँझ जनक शिक्षा सामग्री केन्द्र स्थित छापखाना पुगेर मतपत्र छपाईको निरीक्षण गरेर फर्किनु भएको छ। सर्वोच्च अदालतले प्रदेश र प्रतिनिधि सभा चुनावका लागि अलग अलग मतपत्र हुनुपर्ने भन्ने विषयमा आयोगसँग लिखित जवाफ मागे पनि त्यसबारे औपचारिक पत्र नपठाएकाले पूर्व योजना बमोजिम मतपत्र छपाई सुरु भएको प्रमुख आयुक्त यादवले बताउनु भएको छ।
हाम्रो कार्ययोजना अनुसार हामी आजबाट 10 गतेबाट 32वटा जिल्लाको लागि प्रत्यक्षको यानि फर्स्ट पास the पोस्टको लागि मतपत्रको डिजाइन गरेर आजबाट हामी मतपत्र छाप्ने काम सुरु गरेका छौँ। अहिले हाम्रो टेस्ट प्रिन्टलाई हामी अब्जर्भेसन मोनिटरिङ गरेर निस्केका छौँ। हाम्रो सबै इक्विपमेन्टहरू, मेसिन छाप्ने मेसिनहरू दुरुस्त छन् र टेस्ट प्रिन्ट सक्सेसफुली गइराखेको छ र आजको रातिबाट हाम्रो प्रिन्ट सुरु हुन्छ।
आयोगले सर्वोच्च अदालतको पत्र प्राप्त भएपछि बैठक बसेर आवश्यक निर्णय गर्ने तयारी गरेको छ। समानुपातिक तर्फको मतपत्र छपाई भने सम्पन्न भइसकेको आयोगले जनाएको छ। नेपाली कंग्रेसका शीर्ष नेताहरूले वाम गठबन्धन कंग्रेसलाई घेराबन्दा गरी लोकतन्त्र सङ्कटमा पार्ने खेलमा सक्रिय भएको आरोप लगाएका छन्। तरुण दलको स्थापना दिवस कार्यक्रममा आज नेताहरूले संविधान कार्यान्वयन गरी प्रजातन्त्र संस्थागत गर्ने बेला कंग्रेसलाई घेराबन्दी गरी लोकतन्त्र नै मास्न खोजिएको आरोप लगाएका हुन्। कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले निर्वाचन मार्फत लोकतन्त्र संस्थागत गर्ने समयमा भएको वाम गठबन्धन लोकतन्त्रकै लागि खतरा भएको दावी गर्नुभएको छ।
कम्युनिस्ट गठबन्धन गरेर प्रजातन्त्रलाई खतरामा पार्न खोजेका छन्। त्यसैले अहिले हाम्रा अगाडि आएको यो चुनौतीको मुकाबिला गर्न हामी सक्षम मात्रै होइन, हामीलाई पार गरेर छोड्नुपर्छ। आज जो हामीमाथि आएको चुनौती हो त्यसको सामना गरेर डटेर मुकाबिला गरेर हाम्रो पार्टीलाई विजयी गराउन आवश्यक छ।
यो लोकतन्त्रमाथि सबैभन्दा ठुलो चुनौती हो। यो संसदीय लोकतन्त्रमाथिको आक्रमण हाक हो र यो प्रजातान्त्रिक समाजवादमाथिको चुनौती हो। आज प्रजातान्त्रिक समाजवादका पहरेदारहरूले यो चुनौतीको सामना गर्न तयार हुनुपर्छ।
महामन्त्री शशाङ्क कोइराला र अन्य नेताहरूले वामपन्थी दलहरूले घेराबन्दी गरे पनि आगामी निर्वाचन मार्फत लोकतन्त्रलाई संस्थागत गर्न जनताले कंग्रेसलाई पहिलो दल बनाउने दावी गरेका छन्।
धादिङमा प्रदेश र प्रतिनिधि सभाको चुनावी चहल पहल बढेको छ। प्रतिनिधि सभा 2 र प्रदेश सभामा 4 क्षेत्र रहेको धादिङमा उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्।
धादिङमा प्रतिनिधि सभाका 2 सिटका लागि 19 जनाको उम्मेदवारी परेको छ भने प्रदेश सभाका 4 सिटमा 39 प्रतिस्पर्धी छन्। उम्मेद्वारहरूले चुनावी गतिविधि तीव्र पारेका छन्।
विभिन्न राजनीतिक दलहरूले आफ्नो सङ्गठनलाई सङ्गठनका कार्यकर्ताहरूको साथमा लिएर गाउँ गाउँमा आफ्नो मतदाताहरू समक्ष भोट माग्दै आफ्नो सभाहरू गर्दै अगाडि बढिरहेका छन्।
प्रतिनिधि सभामा वाम गठबन्धनका तर्फबाट दुवै उम्मेद्वार एमालेका छन् भने प्रदेश सभामा माओवादीका 2 र एमालेका 2 उम्मेद्वार छन्।
लोकतान्त्रिक गठबन्धनका तर्फबाट पनि प्रतिनिधि सभाका 2 पदमा नेपाली कांग्रेसले उम्मेदवारी दिएको छ भने प्रदेश सभाका 3 क्षेत्रमा कांग्रेस र एकमा राप्रपाका तर्फबाट उम्मेद्वार छन्।
मतदाताको घर दैलोमा हामी पुग्ने काम सुरुवात भएको छ। उम्मेदवारहरूसहित पार्टीका प्रतिनिधिहरू घर दैलोमा पुगेर मतदाताहरूसँग साक्षात्कार गरिरहनु भएको छ।
उम्मेद्वारहरूले विभिन्न नारासहित घर दैलो गरिरहेका छन्। दलहरू गठबन्धनसहित चुनावी मैदानमा ओर्लिएका कारण कतिपय मतदाता अन्यलमा छन्।
जनताले चाहेका भावनाहरूलाई, जनताको विचारहरूलाई चाहिँ बुझिदिन सक्ने खुबी चाहिँ कुनै पनि पार्टीमा हुनुपर्यो।
सस्तो लोकप्रियता भन्दा पूरा गर्न सकिने एजेन्डाका साथ आउन मतदाताले उम्मेद्वारसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
सङ्खुवा सभामा प्रतिनिधि र प्रदेश सभा निर्वाचनको रौनक बढेको छ। उम्मेदवारी दर्ता गराएसँगै नेता कार्यकर्ता भोट माग्न गाउँ गाउँमा पुग्न थालेका छन्।
प्रतिनिधि सभाका लागि एउटा र प्रदेश सभाका लागि दुईवटा निर्वाचन क्षेत्र रहेको सङ्खुवासभामा 10वटा दलले उम्मेदवारी दर्ता गराएका छन्। चिया पसलदेखि चोक चोकमा चुनावी बहस भइरहेको छ।
चुनाव सकिएपछि कस्तो खालको माहौल हुन्छ भन्ने खालको हामी पनि एउटा एक्साइटेड छौँ र हामी पनि एउटा चाहिँ अझ फेरि पनि एकपटक चुनावमा चाहिँ झुमिने र एउटा हामीले चाहेको चाहिँ प्रतिनिधिलाई छान्नको लागि हामी चुनाव हान्नको लागि एकदम आतुर छौँ।
मुख्य दलका प्रत्याशी प्राय पुरानै अनुहार छन्। निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएर चुनावी गतिविधि बढाएका छन्।
नेता कार्यकर्ताहरू चाहिँ चुनावी अभियानको कार्यक्रम लिएर सङ्खुवासभामा रहेका 10वटै गाउँपालिकामा चाहिँ एकदम दृढ इच्छा सङ्कल्पका साथ नेपाली कांग्रेसलाई विजयको सुनिश्चित गराउने हेतुले अगाडि बढिसक्नु भएको।
ठाउँ ठाउँमा चुनावी अभियानमा समूह समूह बनेर लागिरहेछ। उम्मेदवारहरूसँग एउटा टिम गएको छ, मोबाइल टिम अर्को तरिकाले गएको छ।
चुनाव शान्तिपूर्ण गराउनका लागि जिल्ला सुरक्षा समितिले पनि राजनीतिक दल तथा उम्मेद्वारसँग छलफल सुरु गरेको छ। जिल्ला निर्वाचन कार्यालयले पनि निर्वाचनको तयारी जारी रहेको जनाएको छ। सङ्खुवासभामा 1,05,085 मतदाता रहेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
हामीले आज सङ्खुवासभा र धादिङका बासिन्दालाई सोधेका छौँ, तपाईँको क्षेत्रमा चुनावी गतिविधि कसरी अगाडि बढेको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
नेताहरू गाउँ गाउँमा अब भोट माग्नका निमित्त जाँदै हुनुहुन्छ, आफ्ना प्रचार अभियानहरू लाँदै हुनुहुन्छ।
राजनीतिक दलका स्थानीय तहका कमिटीहरू चाहिँ आफूलाई चाहिँ व्यवस्थित गर्दै जनता माझमा चाहिँ अब यो चुनावको लागि पूर्व तयारी गर्दै
नेताज्यूहरू घर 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 दैलो कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। एकदमै हामी खुसी छौँ, एकदमै राम्रो लागेको छ।
सबै आफ्नो आफ्नो टिम लिएर गाउँ गाउँमा खटिसकेका छन्।
उत्साहका साथ सङ्गठित भएर हामी अगाडि बढिराखेका छौँ।
सबैजना उत्साहका साथले मतदान गर्ने विचारमा छन्।
सहरमा भन्दा नि गाउँमा चाहिँ बढी चुनावी प्रचार प्रसार भएको जस्तो लाग्छ।
राजनीतिक दलहरू आफ्नो चुनावी अभियानहरूमा लागिरहेका छन्।
नेताहरूको चहलपहल धेरै नै बढिरहेको मैले देखेको छु। त्योभन्दा पनि सामाजिक सञ्जालमा चाहिँ बढी चुनावको प्रचार प्रसार भइरहेको छ।
जितेपछि राम्रो काम गरोस् भन्ने चाहिँ हाम्रो भावना छ।
जनताहरूमा चाहिँ एउटा उत्साह आएको छ। चिया पसलदेखि लिएर सडक सडकमा हरेक मान्छेमा एउटा राजनीतिक नसाहरू लागेको छ र नेताहरू गाउँ जाने लहर चलेको छ।
झापाको बिर्तामोडमा कर्फ्यूका बीच प्रहरीले चलाएको गोलीबाट अर्जुनधाराका 30 वर्षीय नरेश थापाको मृत्यु भएको छ। प्रहरीको गोली लागेर सख्त घाइते थापाको उपचारका क्रममा मेची अञ्चल अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीको गोलीबाट घाइते 6 जना मध्ये एकको मृत्यु भएको र अर्का एक सख्त घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दशैंका दिन हराएका झापा अर्जुनधाराका 11 वर्षीय लक्ष्मण सेवाकोटीको शव भोलिपल्ट फेला परेपछि उनको हत्या भएको भन्दै आज बिहानैदेखि आफन्त र स्थानीयले बिर्तामोडमा प्रदर्शन गरेका थिए। सोही क्रममा तनाव बढेपछि स्थानीय प्रशासनले अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। तर कर्फ्यू तोडेर प्रदर्शनकारीले इलाका प्रहरी कार्यालय बिर्तामोडमा आक्रमण गर्न थालेपछि प्रहरीले गोली चलाउँदा घटना भएको हो। प्रदर्शनका क्रममा बिर्तामोड नगरपालिकाका मेयर ध्रुव सेवाकोटीको घरसहित सरकारी गाडीमा तोडफोड भएको छ। झडपका क्रममा 2 प्रहरी 2 घाइते भएका छन्। प्रदर्शनकारीहरूले ढुङ्गा मुढासहित इलाका प्रहरी कार्यालय घेराउ गर्ने प्रयास गरेका थिए। केही सवारी साधन र होटलमा समेत तोडफोड भएको प्रहरीले जनाएको छ। प्रदर्शनकारीले पूर्व पश्चिम राजमार्गमा सवारी आवागमन ठप्प पारेका थिए। प्रदर्शनकारीलाई नियन्त्रण गर्न ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो भने स्थिति नियन्त्रणका लागि कैयौँ सेल अश्रु ग्यास प्रहार गरिएको थियो। बालकको सुनियोजित ढङ्गले हत्या भएको र प्रहरीले अनुसन्धानमा चासो नदिएको आफन्तको आरोप रहेको छ।
आगामी मंसिर 21 गते दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले र माओवादी केन्द्रसहितको वाम गठबन्धन अन्तर्गतको उम्मेद्वार बाँडफाँड समितिले अन्तिम निर्णय गर्ने अधिकार शीर्ष नेतृत्वलाई दिने तयारी गरेको छ। दोस्रो चरणमा चुनाव हुने 45 मध्ये कतिपय जिल्लामा आकांक्षी धेरै हुनु र प्रभावशाली नेताहरू बेच्ने टिकटका लागि प्रतिस्पर्धा चल्नुले उम्मेद्वार चयनमा कठिनाई भएको छ। समिति सदस्य तथा एमाले नेता सुरेन्द्र पाण्डेले अधिकांश ठाउँको नाम टुङ्गो लागे पनि कतिपय निर्वाचनमा सहमति हुन नसकेपछि निर्णयको अधिकार पार्टी एकता संयोजन समितिलाई दिने तयारी भइरहेको बताउनुभयो।
सबै पार्टी एकता संयोजन समितिमा पठाउने, त्यहीँबाट अन्तिम टुङ्गो गर्ने, जहाँ चाहिँ संयोजन समितिका सदस्यहरू र कार्यदल संयुक्त रूपमा बस्छ। कार्यदलमा भएको छलफल पनि हामी त्यहाँ राख्छौँ, के मिलेको थियो, किन नमिलेको, कहाँ गरेपछि मिल्छ भन्ने हाम्रा राय पनि हामी त्यहाँ राख्छौँ र त्यसै आधारमा त्यसलाई टुङ्ग्याएर अन्तिम रूप दिन्छौँ।
समितिले काठमाडौँ, ललितपुर र भक्तपुरका 15 निर्वाचन क्षेत्रमध्ये एमाले 11 र माओवादी केन्द्रले 4 सिट पाउने गरी बाँडफाँड गरेको छ। तर दाङ, अर्घाखाँची, सल्यान, झापा, उदयपुरमा भने सिट बाँडफाँडमा अझै कुरा मिल्न सकेको छैन। एमाले नेता शङ्कर पोखरेल र माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा दुवैले दाङ क्षेत्र नम्बर 2 रोजेका कारण निर्णय लिन कठिनाई भएको छ। त्यसैगरी 2 नम्बर निर्वाचन क्षेत्र रहेको उदयपुरमा पनि एमाले र माओवादी केन्द्रले कुन लिने भन्ने टुङ्गो लागेको छैन। एमाले माओवादी केन्द्रका शीर्ष नेताहरूको पनि निर्वाचन क्षेत्र निश्चित भइसकेको जनाइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5, वरिष्ठ नेता द्वय झलनाथ खनाल इलाम 1 र माधव कुमार नेपाल काठमाडौँ 2 र महासचिव ईश्वर पोखरेल काठमाडौँ 5बाट उम्मेद्वार बन्ने निश्चित भएको एमाले जनाएको छ। वामदेव गौतम बर्दिया 1, सुरेन्द्र पाण्डे चितवन 1 निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्ने निश्चित भएको एमाले जनाएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवन 3बाट उम्मेद्वार बन्ने करिब निश्चित भए पनि अझै टुङ्गो लाग्न बाँकी रहेको नेताहरूले बताएका छन्।
भूकम्पबाट प्रभावित उच्च पहाडी तथा हिमाली जिल्लाका 1000 भन्दा बढी विद्यालयसँग आफ्नै जग्गा नहुँदा पुनर्निर्माण प्रभावित हुने भएको छ। 2072 सालको भूकम्पले भत्किएपछि अस्थायी टहरामा पठन पाठन सञ्चालन गरिरहेका यी विद्यालयको पुनर्निर्माण गर्न आवश्यक जग्गा नै छैन।
भूकम्पले भत्किएका 31 जिल्लाका 7923 विद्यालय मध्ये उच्च पहाडी तथा हिमाली जिल्लाका 1025वटा विद्यालयसँग आफ्नै जग्गा नहुँदा पुनर्निर्माण प्रक्रिया अघि बढाउन कठिनाई भइरहेको छ। जोखिमयुक्त स्थान, न्यूनतम विद्यार्थी र आफ्नै जग्गाको अभावमा यी विद्यालयको पुनर्निर्माण कसरी गर्ने भन्ने अन्यलता उत्पन्न भएको छ। सरकारले समयमै निर्णय नगर्दा 2.5 वर्षदेखि टहरामा पढ्न बाध्य विद्यार्थीले कहिलेदेखि स्थायी भवन र सुरक्षित वातावरणमा पढ्न पाउने हुन् त्यसको टुङ्गो छैन।
त्यो शिक्षा मन्त्रालयमा त्यस्तै गरेर राष्ट्रिय प्राधिकरणमा चाहिँ त्यो इस्यु हामीले उठाइरहेका छौँ। जग्गाको कमीको कारणले गर्दा कतिपय विद्यालयहरू चाहिँ नबन्ने अवस्था भएको हुनाले, जस्तै रसुवाको केसमा चाहिँ हामीले गत वर्ष चाहिँ 28 विद्यालयको निम्ति हामीले बजेट पठाएका थियौँ भने जम्मा 18वटा विद्यालय मात्रै त्यहाँनिर बन्ने अवस्था भयो भने 10वटा विद्यालय चाहिँ त्यो जग्गाको कारणले गर्दा बन्न सकेन।
मुख्य गरी गोर्खा, धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र ओखलढुङ्गा जिल्लाका विद्यालय बनाउन समस्या देखिएको छ। जग्गा उपलब्ध गराउन गाउँ तथा नगरपालिका र पुनर्निर्माण प्राधिकरणमा पहल भए पनि अधिकांश स्थानमा जग्गा खरिद गर्नुपर्ने अवस्था रहेकाले मन्त्री परिषदकै निर्णय पर्खनुपर्ने बाध्यता छ।
विद्यालयको जुन लोकेसन होइन त्यो मर्ज गर्न सकिने अथवा अर्को ठाउँमा सार्न सकिने कुराको निम्ति हामीले म्युनिसिपालिटी अथवा रुरल म्युनिसिपालिटी अथवा गाउँपालिका नगरपालिकासँग हामीले चाहिँ समन्वय गरेर त्यो कुरा अगाडि बढाउँछौँ एउटा। अर्को चाहिँ जग्गा उपलब्धताको लागि पनि हामीले पहल गर्छौँ र अर्को चाहिँ त्यहाँको निम्ति थोरै जग्गामा त्यस्तो किसिमको लाइट स्ट्रक्चरको निम्ति हामीले चाहिँ त्यो जुन डिजाइन हामीले जुन अगाडि बढाएको छौँ त्यसलाई चाहिँ पास भएपछि अनि त्यो पनि अर्को विकल्प रूपमा त्यहाँ हुनसक्छ।
भूकम्पले भत्किएका विद्यालय मध्ये विदेशी दात्री निकाय र सरकारी प्रक्रिया अन्तर्गत विद्यालय व्यवस्थापन समिति मार्फत हालसम्म 2690 विद्यालयको मात्रै पुनर्निर्माण भएको छ। तर जग्गा अभावमा अल्पत्र परेका विद्यालयहरूको नयाँ संरचना बनाउने प्रक्रियाले गति नपाए 5 वर्षभित्र सबै शैक्षिक संस्था पुनर्निर्माण गरिसक्ने सरकारको प्रतिबद्धता पूरा गर्न कठिन हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। हाम्रो हिजोको प्रश्न थियो, सरकारी खर्च व्यवस्थापनका लागि के गर्नु पर्ला? ए राजस्व असुलीमा वृद्धि, बी चालु खर्चमा नियन्त्रण, सी विकास खर्च बढाउने।
जनमतको अन्तिम नतिजा यस्तो छ। ए राजस्व असुलीमा वृद्धिमा 36%, बी चालु खर्चमा नियन्त्रणमा 33% र सी विकास खर्च बढाउनेमा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भूकम्पमा भत्किएका विद्यालयको पुनर्निर्माणमा किन ढिलाइ भएको होला? ए प्राधिकरणको नेतृत्व कमजोर भएर, बी राजनीतिक चलखेल, सी सरकारको प्राथमिकतामा नपरेर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
राजधानी काठमाडौँ लगायत मुलुकभर जाडो बढेसँगै स्वास्थ्यप्रति सचेत रहन चिकित्सकहरूले सर्वसाधारणलाई आग्रह गरेका छन्। चिसोबाट जोगिन लवाई खवाईमा विशेष सावधानी अपनाउनु पर्ने उनीहरूले बताएका छन्।
चिसोको सुरुवातसँगै घाँटी, छाती र मुटु सम्बन्धी समस्या, रुगाखोकी, मौसमी फ्लूका बिरामीहरूको संख्या बढ्ने गरेको छ। स्वास्थ्यमा पर्याप्त ध्यान नदिँदा र शरीर ढाकिने गरी न्यानो लुगा नलाउँदा स्वास्थ्यमा विभिन्न समस्या आउने गरेको चिकित्सकहरू बताउँछन्। चिसोबाट जोगिन शरीरलाई सक्रिय बनाइराख्ने र तातो झोल खानेकुरा खानुपर्ने चिकित्सकहरूले बताएका छन्।
रुगाखोकीको समस्या बढी हुने, मौसमी रुगाखोकी जुन हामीले भन्छौँ त्यो बढी हुने र त्यसका अलावा चाहिँ बाथरोगको समस्या बल्झिएर आउन सक्ने, त्यस्तै गरी चाहिँ मुटुको हेऱ्यौँ भने चाहिँ हृदयघातको सम्भावना चाहिँ जाडो महिनामा अलिक बढी हुने, सम्भावना बढी हुने, पक्षघातको समस्या पनि चाहिँ जाडो महिनामा अलिकति बढी देखिने।
जाडो मौसममा छाती, मृगौला र मुटु रोगीहरूले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। वृद्ध वृद्धा, बालबालिका, दीर्घरोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई जाडोमा बढी जोखिम हुने भन्दै चिकित्सकहरूले न्यानो कपडा लगाउन र खानपानमा सावधानी अपनाउन सुझाव दिएका छन्।
सकेसम्म गुम्सिएर बस्नु भएन र न्यानो लुगा लगाउने। अर्को धुवाँ धुलो भयो। अनि त्यसपछि अर्को जुन लाइफस्टाइल मोडिफिकेसन छ, शुद्ध खानपान, चिल्लो बोसो कन्ट्रोल गर्ने, सकेसम्म जुन नियमित व्यायाम गर्नुहुन्छ उहाँहरू जुन मुटुका बिमारी हुनुहुन्छ, प्रेसरका बिमारी हुनुहुन्छ, उहाँहरूलाई पनि अब जाडो आयो अब म व्यायाम गर्न सक्दिनँ भन्ने सोच्नु भएन। न्यानो कपडा लगाउनुहोस् है, आफूलाई सुरक्षित राख्नुहोस् र जुन रेगुलर व्यायाम हुन्छ त्यो गरिरहनुहोस्।
जाडो याम सुरु भएसँगै आफ्नो स्वास्थ्यका लागि सावधानी अपनाउन जरुरी छ। चिकित्सकहरूको सुझावलाई मनन गरे चिसोमा लाग्ने रोगहरूबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कृपाल गौतम, काठमाडौँ।
यो वर्ष धानको उत्पादनमा वृद्धि हुने भएको छ। कृषि विकास मन्त्रालयले गत वर्षभन्दा 1.5 लाख टन बढी धान उत्पादन हुने प्रक्षेपण गरेको छ। मन्त्रालयका अनुसार यो वर्ष 54 लाख टन धान उत्पादन हुनेछ। गत वर्ष 52,50,000 टन धान उत्पादन भएको थियो। जिल्लास्थित कृषि विकास कार्यालय र क्षेत्रीय कृषि निर्देशनालयले गत वर्षको तुलनामा धानको उत्पादन बढेको रिपोर्ट केन्द्रमा पठाइरहेका छन्। यो वर्ष मनसुन अनुकूल भएको मलबिउको सहज उपलब्धता र धानको उत्पादकत्वमा सामान्य वृद्धि भएपछि उत्पादन बढ्ने निश्चित भएको हो। मन्त्रालयले यो वर्ष धान खेतीको क्षेत्रफल पनि विस्तार भएको जनाएको छ। गत वर्ष 15,25,000 हेक्टर जमिनमा धान रोपाइँ भएकोमा यो वर्ष 15,62,000 हेक्टर जमिनमा धान रोपाइँ भएको थियो।
11% छ, 14%को हाराहारीमा चाहिँ इम्प्रुभ सिड पनि चाहिँ सिड रिप्लेसमेन्ट रेट भन्छौँ हामीले गरिरहेका छौँ। र अहिले प्रविधिहरू अनि रासायनिक मलहरू सबै कुराहरूको चाहिँ के भएछ भने कमी भयो भनेको कहीँ कतै आएको छैन। र हाम्रो प्रारम्भिक तथ्याङ्कले के भन्छ भने योपालि हाम्रो धान गत वर्ष हामी चाहिँ रेकर्ड तोड्न चाहिँ तोडेका थियौँ 52,50,000 मेट्रिक टन धान फलेर र योपालि हामी चाहिँ 54 लाखको हाराहारीमा पुग्छ भन्ने अपेक्षाका साथ काम गरेका छौँ। मलाई विभागबाट आएको रिपोर्टिङ पनि यसै अनुसार छ।
मन्त्रालयले धानको उत्पादकत्व प्रति टन 3.36बाट 3.56 पुगेको पनि जनाएको छ। गत साउनमा तराईका जिल्लामा आएको बाढीले उत्पादन बढाउन सफल भएको अधिकारीहरूको भनाइ छ। पाँगो माटो बालीमा भित्रिएपछि धान बाली सप्रिएको मन्त्रालयको दावी छ। धान उत्पादनमा भएको वृद्धिले चामलको आयातमा केही भए पनि कमी आउने अधिकारीहरूको भनाइ छ। अन्य वर्षको बालीको उत्पादन पनि यो वर्ष राम्रो रहेको मन्त्रालयले जनाएको छ। विविध मौलिक खानाका परिकार भएर पनि अन्तर्राष्ट्रिय रूपमा नेपाली खानाको ब्रान्डिङ हुन सकेको छैन। नेपाल आउने पर्यटकलाई प्राकृतिक सुन्दरता र भौगोलिक विविधताले भरिएको नेपाल घुमाउनु बाहेक अन्य पर्यटकीय गतिविधि शून्य प्राय छ। नेपाली खानाको प्रचार प्रसारमा बल्ल व्यवसायीहरू अग्रसर भएका छन्।
सदियौंदेखि रहिआएको मौलिक नेपाली खानाका परिकारलाई विदेशी पर्यटक माझ पुर्याउन बल्ल पहल सुरु भएको छ।
व्यवसायीहरू ढिलाइ भए पनि नेपाली मौलिक खानाको प्रवर्धनमा जुटेसँगै 25 परिकारले अन्तर्राष्ट्रिय पहिचान र बजार पाउने निश्चित छ। विश्वका विभिन्न पर्यटकीय सहरमा नेपालीले सञ्चालन गरेका रेस्टुरेन्टहरूले पनि नेपाली खाना प्रवर्धनमा केही सजिलो हुने अपेक्षा गरिएको छ।
नेपाली खाना खाने चाहिँ हाम्रो जुन कल्चर हो, हाम्रो देशमा बुद्ध जन्मिया देश, हाम्रो वीर गोर्खालीको देश, यही यहाँको हावापानी, यहाँको पानी, यहाँको खाना खाएर ती मान्छेहरू भएका हुनाले हाम्रो एकदमै राम्रो सकारात्मक छ त्यो कुराहरू। यो कुराहरू हाम्रो हिमाली जडीबुटी, अब हाम्रो स्पाइसेसहरू पनि प्रशस्त भएको हुनाले ती खानाहरू संसारले नेपाललाई हामी एउटा मिस्टिरियस देश, एउटा सङ्ग्रिलाको रूपमा हेर्छ। खानाले एकदमै ठुलो प्रमोसन गर्छ टुरिज्मलाई।
यस अभियानमा परम्परागत नेपाली परिकारलाई आधुनिक रूपमा प्रस्तुत गरी प्रचार प्रसार गरिनेछ। यी खानामा नेपालका मौलिक मसलाहरूको प्रयोग हुनेछ। नेपाल आउने पर्यटकलाई केही छाक नेपाली खाना खुवाउन सकिए त्यसबाट खानाको प्रवर्धनमा सहज हुने व्यवसायीहरूको विश्वास छ। पहिले सरकारी स्तरमा आउने विदेशी कूटनीतिक समूहलाई कम्तीमा एक छाक नेपाली खाना खुवाउने गरिएको थियो।
मैले सोल्टीमा एक्जिक्युटिभ सेफ भएर सोल्टीमा 31 वर्ष गरेँ, एभरेस्टमा गरेँ, अन्नपूर्णमा गरेँ। जुन बेला चाहिँ नि विभिन्न किसिमको विदेशीहरू आउँथे, जस्तो राष्ट्राध्यक्षहरू जुन राजाको पालामा हरेक हेड अफ the स्टेटहरू आउँदाखेरि एउटा मिल चाहिँ नि सिंहदरबारमा हुन्थ्यो, स्टेट बैंक्वेट भन्थ्यो त्यसलाई, त्यहाँ हामीले पस्केर खुवाउँथ्यौँ, टिपिकल नेपाली खाना खुवाउँथ्यौँ। एउटा मिल चाहिँ राज दरबारमा जसलाई रोयल बैंक्वेट हुन्थ्यो।
पर्यटन उद्योगमा सक्रिय केही संस्थाको पहलमा यस अभियान थालिएको भए पनि यसलाई विस्तृत पार्न सरकारी निकायको भूमिका अनिवार्य छ। देशको मौलिक खानालाई मौलिक पहिचानसहित अन्तर्राष्ट्रिय स्तरमा पुर्याएर पर्यटक लोभ्याउन सबैको एकीकृत प्रयास आवश्यक छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। दोहोरो नागरिकता लिएको भन्दै अस्ट्रेलियाको उच्च अदालतले उप प्रधानमन्त्री बार्नाबी जोइस र सिनेटका 4 जना सदस्यलाई पदका निम्ति अयोग्य घोषित गरिदिएको छ। अदालतले उनीहरूको निर्वाचन नै त्रुटिपूर्ण रहेको ठहर गरेको हो। अस्ट्रेलियाको संविधानले दोहोरो नागरिकता लिएकाहरूलाई चुनावमा उठ्न निषेध गरेको छ। अदालतले अयोग्य ठहराएका 5 जना मध्ये 2 जनाले गत जुलाईमा नै राजीनामा दिइसकेका थिए। न्युजिल्यान्डको समेत नागरिकता लिएका उप प्रधानमन्त्री जोइसले अगस्त महिनामा त्यहाँको नागरिकता त्याग गरेको घोषणा गर्नुभएको थियो। दोहोरो नागरिकता रहेकै अवस्थामा अघिल्लो वर्ष उहाँ संसदको तल्लो सदनमा निर्वाचित हुनुभएको थियो। जोइसले आफूले गुमाएको सिटका लागि पुनः निर्वाचन लड्ने दृढता व्यक्त गर्नुभएको छ। अयोग्य ठहर गरिएका अन्य 4 राजनीतिक संसदको माथिल्लो सदन सिनेटका सदस्य थिए। सत्तारूढ गठबन्धनको महत्त्वपूर्ण दल नेसनल पार्टीका नेता समेत रहेका उप प्रधानमन्त्री जोइसको बहिर्गमनसँगै प्रधानमन्त्री माल्कम टर्नबुलको गठबन्धन सरकार एक सिटले अल्पमतमा परेको छ। 150 सदस्यीय हाउस अफ रिप्रेजेन्टेटिभ्समा सत्तारूढ गठबन्धनको सांसद सङ्ख्या 75मा जान पुगेको छ। प्रधानमन्त्री टर्नबुलले कुनै पनि विधेयक पारित गराउन अब स्वतन्त्र सांसद वा सानो दलको समर्थन लिनुपर्नेछ। क्याटोनियाको क्षेत्रीय संसदले स्पेनबाट छुट्टिएर स्वतन्त्र राष्ट्र घोषणा गर्ने पक्षमा मतदान गरेको छ। स्पेनको केन्द्रीय सरकारले क्याटोनिया क्षेत्रमा प्रत्यक्ष शासन लगाउने तयारी गरिरहेका बेला क्याटलोनियाको संसदले स्वतन्त्रताको पक्षमा मतदान गरेको हो। 135 सदस्यीय क्षेत्रीय संसदमा स्वतन्त्रताको घोषणाको पक्षमा 70 मत परेका थिए भने विपक्षमा 10 मत मात्र परेका छन्। 2 मतपत्र खाली थिए भने विपक्षी सांसदहरूले मतदान प्रक्रिया बहिष्कार गरेका थिए। यसको केही समय अघि केन्द्रीय संसदको माथिल्लो सदन सिनेटलाई सम्बोधन गर्दै प्रधानमन्त्री मेरियानो राजोयले क्याटलोनियामा विधिको शासन, लोकतन्त्र र स्थायित्वका लागि प्रत्यक्ष शासन लागू गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। यसै महिनाको सुरुमा क्याटलोनियामा भएको विवादास्पद जनमत सङ्ग्रहमा खसेको मतको 90% मतदाताले स्वतन्त्रताको पक्षमा मतदान गरेका थिए। जनमत सङ्ग्रहमा 43% मतदाताले मात्र सहभागिता जनाएका थिए। संवैधानिक अदालतले भने सो जनमत सङ्ग्रहलाई अवैधानिक घोषणा गरेको थियो। उता संविधानको धारा 155 बमोजिम क्याटलोनियामा प्रत्यक्ष शासन लगाउने वा नलगाउने बारे सिनेटले मतदान गर्न बाँकी नै रहेको छ। सिनेटले प्रत्यक्ष शासन लगाउने अनुमति दिएको अवस्थामा केन्द्रीय सरकारलाई क्याटलान नेताहरूलाई बर्खास्त गर्न र त्यस क्षेत्रको अर्थ, प्रहरी तथा सार्वजनिक सञ्चार माध्यमको नियन्त्रण आफ्नो हातमा लिन बाटो खुल्ला हुनेछ।
नयाँ शक्ति नेपालले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको प्रस्ताव गरेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन केन्द्रित घोषणापत्र आज राजधानीमा सार्वजनिक गरेको नयाँ शक्तिले विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व चाहिने भन्दै राष्ट्रपतीय प्रणालीको प्रस्ताव अघि सारेको हो।
अस्वीकारको अधिकार, राइट टु रिजेक्टका कुरा, प्रत्याख्यानको कुरा, यदि जनप्रतिनिधिले ठिक ढङ्गले काम गरेन भने राइट टु रिकलको कुरा, यसलाई हामीले चाहिँ जोडका साथ हामीले यहाँ अगाडि चाहिँ सारेका छौँ।
नयाँ शक्तिले अब हुने निर्वाचनमा सबैका लागि समृद्धि, सबैलाई समान राज्य सत्ताका सबै तहमा सबैको पहुँच भन्ने नारा दिएको छ। यस्तै भ्रष्टाचार न्यूनीकरण, 5 वर्षमा गरिबीको अन्त्य, 15 वर्षमा जनताको जीवनस्तर उकास्ने र 25 वर्षमा देशलाई विकासको उन्नत र विश्वका उच्च आय भएको देशमा पुर्याउने प्रतिबद्धता नयाँ शक्तिको चुनावी घोषणापत्रमा समावेश छ। 7वटै प्रदेशमा विकासका कार्यक्रमका साथै ऊर्जा, सडक, रेलमार्ग, हवाई, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा विकासका योजनाहरूलाई चुनावी घोषणापत्रमा समावेश गरेको छ। साहित्यकार इन्द्रबहादुर राईद्वारा लिखित आज रमिता छ कृतिको अंग्रेजी अनुवाद There is a Carnival Today सार्वजनिक भएको छ। मञ्जुश्री थापाले अंग्रेजी अनुवाद गर्नुभएको सो कृति आज पाटन दरबार स्क्वायरमा एक समारोहका बीच विमोचन गरियो। कृतिमा दार्जिलिङको सामाजिक परिवेश, मजदुर र श्रमिकहरू बीचको आन्दोलन, राजनैतिक घटनाक्रम लगायत समेटिएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला, समीक्षक विष्णु सापकोटा र मञ्जुश्री थापाले संयुक्त रूपमा विमोचन गर्नुभएको थियो। प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति काइलाले आज रमिता छ कृतिको अंग्रेजी संस्करणले नेपाली साहित्यलाई विश्वमाझ पुर्याउन थप टेवा पुग्ने बताउनुभयो। कार्यक्रम समीक्षक विष्णु सापकोटा र मञ्जुश्री थापाले There is a Carnival Today कृतिको विविध पक्षबारे चर्चा गर्नुभयो।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा सर्वोच्च अदालतको आदेशपछि तरङ्गित राजनीति, मतपत्र छाप्न सुरु तथा झापाको बिर्तामोडमा चलेको गोलीका विषयमा केन्द्रित रह्यो। पशुपति शर्मा फेसबुकमा लेख्नुहुन्छ, सर्वोच्च अदालतको आदेशपछि निर्वाचन हुँदैन कि भन्ने त्रास जो थियो, निर्वाचन आयोगले भने कार्यतालिकाभित्रै आजबाट मतपत्र छाप्न थालेको छ। यसले समयमै निर्वाचन हुँदैन भन्ने आशंकालाई थोरै हदसम्म भए पनि घटाएको छ। यसै विषयमा गजेन्द्र बस्नेत ट्विट गर्नुहुन्छ, निर्वाचनको रेल आफ्नो गतिमा दौडिरहेको छ, कहीँबाट रेललाई ब्रेक लगाउने काम नहोस्। यस्तै परिवर्तनलाई सकारात्मक रूपमा बुझ्न आग्रह गर्दै नारायण भण्डारी फेसबुकमा लेख्नुहुन्छ, दशकौंको राजनीतिक प्रसवपछि दलहरूले क्रमशः समृद्धि र विकासलाई प्रमुख एजेन्डाको रूपमा स्वीकार गरेका छन्। हामी सबैले यो समयको पूर्ण उपयोग गरौँ, सकारात्मक बनौँ, सभ्यतालाई प्रश्रय गरौँ। झापाको बिर्तामोडमा चलेको गोलीको विषयमा पूजा ढकाल ट्विट गर्नुहुन्छ, झापाको बिर्तामोडमा केही दिन अघि भएको घटनाको निष्पक्ष छानबिन होस्, हत्या भएको भए कारवाही होस् या घटनाको बारेमा यथार्थ बाहिर आओस्। र अन्त्यमा पवनजङ खड्का ट्विट गर्नुहुन्छ, यसपालिको छठ पर्वले मधेस र पहाडको सामिप्यतालाई अझ प्रगाढ बनाएको छ।
नेपालले आइसिसी महिला टी20 अन्तर्गत एसिया क्षेत्रको छनौटका लागि दोस्रो चरणमा 22 जना खेलाडीको नाम घोषणा गरेको छ। छनौट खेल मङ्सिर 10 गतेदेखि थाइल्यान्डको ब्याङ्ककमा हुँदैछ। प्रशिक्षक सामसुन्जङ थापाले पछिल्लो पटक थाइल्यान्डमा नै भएको एसिसी महिला एसिया कप खेलेका खेलाडीसहित 22 जनाको नाम सार्वजनिक गरेका हुन्। एसिया कप खेलेकी रोशनी बोरा पहिलो चरणबाटै बाहिरिँदा नितु भण्डारी र आलिसा छेत्री नयाँ अनुहारका रूपमा उदाएका छन्। दोस्रो चरणमा सीता राणा मगर, ज्योति पाण्डे, सरिता मगर, नेरी थापा, रोमा थापा, इन्दु वर्मा, करुणा भण्डारी, सोनु खड्का, शोभा आले, कविता कुँवर, बिरु बुढा मगर र सरस्वती चौधरी परेका छन्। यस्तै लक्ष्मी चौधरी, ऋतु कनोजिया, सङ्गीता राई, अञ्जली चन्द, काजोल श्रेष्ठ, रेखा रावल र शबनम राईले पनि दोस्रो चरणमा स्थान बनाएका छन्। केही दिनमा नै अन्तिम टोलीको घोषणा गरिने र नेपालले थाइल्यान्ड जानुअघि बङ्गलादेशमा गएर अभ्यास खेल खेल्ने प्रशिक्षक थापाले जानकारी दिएका छन्।
अब हुनसक्छ त्यहाँ बङ्गलादेश पनि अस्ति वर्ल्ड कपमा क्वालिफाइङ नभएको हुनाले चाहिँ उनीहरूले चाहिँ क्याम्प राखेको छ भन्ने सुनिएको छ। त्यसमा पनि हामीले 5-6 जना खेलाडी बोलाएर हामीले त्यहाँ 4वटा म्याच खेल्न सकेको खण्डमा बङ्गलादेश टिमसँग खेल्न सकेको छ, हामीलाई धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
नेपाली टोली बङ्गलादेशबाट थाइल्यान्ड प्रस्थान गर्ने तालिका रहेको छ। छनौट खेलमा नेपाल र थाइल्यान्ड सहित मलेसिया, युएई, हङकङ र चीन सहभागी छन्। नेपालले आफ्नो पहिलो खेल मङ्सिर 10 गते थाइल्यान्डसँग खेल्नेछ। प्रतियोगिताको विजेता टिम अर्को वर्ष न्युजिल्यान्डमा हुने ग्लोबल छनौटमा प्रवेश गर्नेछ। महिला टी20 विश्वकप भने अर्को वर्ष नै वेस्ट इन्डिजमा हुनेछ।
पहिलो पटक आयोजना हुन लागेको प्याप्सन अन्डर 18 महिला तथा पुरुष राष्ट्रिय भलिबलको सबै तयारी पूरा भएको छ।
नेपाल विद्यालय भलिबल कमिसनले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै तयारी पूरा भएको जनाएको हो। आउँदो आइतबारबाट सुरु हुने प्रतियोगिता 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा राजधानी र मोफसलबाट महिलातर्फ 16 र पुरुषतर्फ 23 गरी 39 विद्यालयको सहभागिता रहनेछ। 39 टिमबाट करिब 600 खेलाडीले भाग लिनेछन्। महिलाका खेलहरू नकआउट र पुरुषको लिग कम नकआउटका आधारमा खेलाइनेछ। लिगका खेलहरू बेस्ट अफ 3 र नकआउटका खेलहरू बेस्ट अफ 5 मा खेलाइने आयोजकले जनाएको छ। यही प्रतियोगिताबाट महिला र पुरुष दुवैतर्फका उत्कृष्ट 24-24 खेलाडी छनौट गरिने र बन्द प्रशिक्षणमा राखिने जनाइएको छ। दुवैतर्फका विजेताले 1-1 लाख र उपविजेताले 60,000 पुरस्कार प्राप्त गर्नेछन्। व्यक्तिगत विधामा उत्कृष्ट खेलाडीलाई पनि नगद सम्मान गरिनेछ। 13,50,000 बजेट अनुमान गरिएको प्रतियोगिताका सबै खेल गङ्गोबस्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा सञ्चालन हुनेछन्। पत्रकार सम्मेलनमा नेपाल भलिबल संघले प्रतियोगिताका लागि खेल सामग्री आयोजकलाई हस्तान्तरण गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै लन्डनको चिडियाखानामा हेलोइन विशेष भोजनसँग रमाइरहेका जनावरहरूका केही दृश्य देखाउँदैछौँ। हेलोइन मृतकहरूको सम्झनामा प्रत्येक वर्षको अक्टोबर 31मा मनाइने इसाईहरूको एक चाड हो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।